नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। राजा ल्याउन हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अहिले आफै फुटको संघारमा पुगेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीभित्र एकलौटी गरेको भन्दै आज केही नेताहरू निर्वाचन आयोग पुगेपछि राप्रपा भित्रको आन्तरिक विवाद र असन्तुष्टि छत्ताछुल्ल भएर बाहिर आएको छ। अध्यक्ष लिङ्गदेनले केही दिन अघि अनुशासन समितिको अध्यक्षबाट राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक समेत रहनुभएका वरिष्ठ नेता नवराज सुवेदीलाई हटाएर रोशन कार्कीलाई नियुक्त गरेको थियो भने पार्टी प्रवक्ताबाट सगुन लावतीलाई बर्खास्त गर्नुभएको थियो। सोही कार्य स्वेच्छाचारी र एकलौटी निर्णय भएको भन्दै संस्थापन इतर समूहका नेताहरू आज निर्वाचन आयोगको ढोका ढकढकाउन पुगेका हुन्। खास गरी राप्रपामा संस्थापन इतर खेमाको नेतृत्व महामन्त्री धवल शमशेर राणाले गर्नुहुन्छ। आज महामन्त्री जबराकै नेतृत्वमा स्वयं सुवेदी र लावती सहितका नेताहरूसँगै निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, महामन्त्री कुन्ती शाही, वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे लगायतका नेताहरू दर्जनौं नेताहरू लिङ्गदेनले स्वेच्छाचारी रूपमा एकलौटी गरेर पार्टीमा कारवाहीको डण्डा चलाएको भन्दै आयोगमा पुग्नु भएको थियो। उसो त यसअघि राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिको नेतृत्व लिए लगत्तै सुवेदीले पत्रकार सम्मेलनमै राप्रपाको साधारण सदस्यता समेत त्यागेको घोषणा गरिसक्नु भएको थियो। तर राप्रपामा लिखित राजीनामा भने बुझाउनु भएको थिएन। पछिल्लो समय सोही आन्दोलन पनि कमजोर बनेको छ भने राप्रपाकै नेताहरूको आन्तरिक कलहले आन्दोलनमा तुहिएको टिप्पणी समेत हुन थालेको छ। तथापि अध्यक्ष लिङ्गदेनले भने सुवेदीको उक्त अभिव्यक्तिलाई नै देखाउँदै यतिबेला स्वेच्छाले पार्टी परित्याग गरेपछि अनुशासन समितिको अध्यक्ष पद नै खाली रहेको र कार्कीलाई जिम्मेवारी तोकेको तर्क गर्नुहुन्छ। तर सुवेदीले भने आफू राप्रपाबाट अलग नभएको र आफूलाई विधान विपरीत अध्यक्ष लिङ्गदेनले अनुशासन आयोग अध्यक्षबाट हटाएको दावी गर्नुहुन्छ। सोही दावीसहित आज इतर गुटका नेताहरूलाई दायाँ बायाँ राखेर न्यायका लागि भन्दै आयोगमा लिखित उजुरी पेश गर्नुभएको हो। उजुरीमा आफ्नो पदीय हैसियत यथावत कायम राख्न समेत उहाँले माग गर्नुभएको छ। सुवेदीले आफूमाथि अन्याय गर्दै अध्यक्ष लिङ्गदेनले स्वेच्छाचारिता प्रदर्शन गरेको पनि आरोप लगाउनु भएको छ। प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि निर्णय लिनु अगाडि आफूलाई सोध्नुपर्नेमा नसोधिएको र चिठी पनि नदिएको भन्दै उहाँले आफूलाई कारबाही भएको जानकारी मिडियाबाट थाहा पाएकाले आफू अन्यायमा परेको र त्यसको खिलाफमा आवाज उठाएको जिकिर गर्नुभएको छ। अध्यक्षको स्वेच्छाचारी कदम विरुद्ध आवाज उठाएको जिकिर गर्दै उहाँले पार्टी भने विभाजन नहुने र राजावादी आन्दोलन पनि अब झनै चर्किएर जाने र निचोडमा पुग्ने दावी गर्नुभयो।
अध्यक्षको स्वेच्छाचारिता हो, केन्द्रीय समितिबाट निर्णय भएको छैन। त्यसै कारणले यो प्राकृतिक न्यायको खिलाफमा उहाँले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ। म त पार्टीमा जो आन्तरिक अन्याय हुन लाग्यो त्यसको खिलाफमा मैले यो आवाज उठाएको हो। यो निर्णय मैले निष्पक्ष न्याय पाएपछि म के गर्छु त्यो बेला थाहा हुन्छ। पार्टी अझ बलियो होस्, मजबुत होस्, पार्टीभित्र यस्तो किसिमको षड्यन्त्र नहोस् भनेर म जस्तो मान्छेले उजुर दिन आएको।
सुवेदीसँगै आयोगमा पुग्नुभएका महामन्त्री राणाले पनि अध्यक्ष लिङ्गदेनले अति गरेपछि बाध्य भएर आयोगको ढोका ढकढक्याउन बाध्य भएको बताउनुभयो। आफूले पटक पटक सहमतिमा जाउँ भनेर भन्दा पनि त्यस्तो हुन नसकेको बताउँदै उहाँले लामो समय पार्टीमा योगदान गरेकालाई नै पार्टीबाटै निकाल्ने, उहाँ विरुद्ध कोहीले केही बोल्यो भने त्यसलाई पदबाटै हटाइदिने र अहिले हुँदाहुँदा अनुशासन आयोगको अध्यक्षलाई नै हटाएर अर्को मान्छे राखेको आरोप लगाउनुभयो। राजावादी आन्दोलन पनि नतुहिएको र अब झन सशक्त भएर जाने भन्दै उहाँले आफैले काँधमा बोकेर ल्याएका लिङ्गदेनले आफैमाथि पटक पटक कारवाही गरेकाले अब हैकमवाद नस्वीकार्ने चेतावनी दिनुभयो। उहाँले पार्टी पनि झन सशक्त भएर जाने र नफुट्ने जिकिर गर्नुभयो।
अब आन्दोलन त सुन्नु आफ्नो ठाउँमा छँदैछ, आन्दोलन तुइएको छैन, आन्दोलन फेरि हुन्छ। तर अब पार्टीको आफ्नो एउटा वरिष्ठ नेता, उहाँ अब 25 चोटि मन्त्री भइसक्यो, कत्रो कत्रो अवधिमा बसिसकेको एउटा वरिष्ठ नेतालाई सोध्न पुछ निकालिदिनु भनेको त यो त अति नै दुःख लाग्दो कुरो। हैकमवादको स्थिति भएपछि हामी पार्टीका नेता कार्यकर्ता बाध्य भएर आज निर्वाचन आयोगको ढोका ढकढकाउन आएको। हामी यो पार्टीको विभाजनैकै भयो भनेर नि हामीले यो परिवर्तन ल्याएको, नयाँ पुस्तालाई भनेर मैले नि काँधमा बोकेर ल्याएको। तर अब मैमाथि पटक पटक कारवाही हुन्छ, म तपाईँहरूलाई सबैलाई थाहा छ। मलाई क्यान्सर भएर म क्यान्सरको उपचार गर्न बम्बईमा जाँदाखेरि मेरो पदहरू हटाइयो यहाँबाट, कुनै मलाई नसोधेर गरियो। त्यो पनि हामीले पार्टीभित्र मिलाम भनेर भनेको पटक पटक मिलाउँछु पनि भन्नुहुन्छ उहाँले, तर अह मिलाउने नाम पनि छैन, केही छैन। अनि पेल्दै लग्दाखेरि त्यसको नतिजा आज यो हो। तर पार्टी फुट्न दिन्नौँ, हामी पार्टीको पक्षमा छौँ र यो पार्टीले बोकेको एजेन्डा उत्कृष्ट छ। राजा सहितको प्रजातन्त्र हिन्दू राष्ट्र यो देशमा चाहिन्छ, चाहिन्छ, चाहिन्छ भनेर हामी लागेको छौँ।
तर यता अध्यक्ष लिङ्गदेनले भने पार्टीमा आफ्नो कुनै गुट नभएको दावी गर्नुभएको छ। असन्तुष्ट नेताहरूलाई लक्षित गर्दै उहाँले पार्टीभित्र आफ्नो गुट र विपक्षी कोही नरहेको जिकिर गर्नुभयो। उहाँले पार्टीलाई मुठीमा राख्न खोज्ने नयाँ मान्छेहरू आउँदा शत्रु आए जस्तो ठान्नेहरूसँग भने आफ्नो फरक मत रहने भन्दै उहाँले पार्टी ठूलो बनाउन अन्य पार्टीबाट मान्छे ल्याउनु पर्ने र जिम्मेवारी पनि दिनुपर्नेमा महाधिवेशन नै नआउँदै विभिन्न भेला गर्दै हिँडेको भन्दै असन्तुष्टि पोख्नुभयो।
मैले तपाईँहरू सबैलाई भन्छु, मेरो कुनै गुट छैन, मेरो पार्टीभित्र कोही विपक्षी छैन। त्यो विपक्षी को हो? जसले पार्टीलाई मुठीमा राख्न खोज्छ। नयाँ मानिसहरू आउँदाखेरि शत्रु आए जस्तो ठान्छ, ती मानिसहरूसँग मेरो फरक मत छ। त्यो नयाँ मानिस नआइकन यो पार्टी ठुलो बन्दै बन्दैन त। त्यही काङ्ग्रेसबाट ल्याउनु पर्यो, एमालेबाट ल्याउनु पर्यो, माओवादीबाट ल्याउनु पर्यो। हिजो हाम्रो नाक घोच्दै हिँडेका मानिसहरूलाई ल्याएर यहाँ ठुलो नबनाइकन यो पार्टी ठुलो बन्नेवालै छैन। अनि नयाँ मानिस ल्याउने कुरामा हामी सबै उदार हौँ। अहिले महाधिवेशनको अध्यक्षको हुने बेला भनेर चाहिँ प्रतिस्पर्धा गर्ने बेला भएको छैन। त्यो टाइम आएपछि मैले भनिहालेँ, घोषणा भएपछि आफ्नो उम्मेदवारी घोषणा गरेर साथीभाइहरू हिँड्दा भयो।
लिङ्गदेनको आक्रोश पार्टीका महामन्त्री एवं आगामी महाधिवेशनका अध्यक्षका आकांक्षी समेत रहनुभएका राणा लक्षित देखिन्छ। राणाले अहिलेबाट महाधिवेशन लक्षित गतिविधि गर्दै अध्यक्षलाई अप्ठ्यारोमा पार्न खोजेको संस्थापन पक्षको आरोप छ। सँगै सुवेदीले आफै पार्टी छाडेको स्वघोषणा गरेकाले अब पार्टीमा स्पेस दिन नहुने निष्कर्ष निकाल्दै हिजो पनि राप्रपालाई अप्ठ्यारो पारेर समानान्तर गतिविधि गर्दै अध्यक्षको समेत बदनाम गरेको आरोप संस्थापन पक्षले लगाएको छ। भने लिङ्गदेनले इतर पक्ष कमजोर बनाउन जिम्मेवारीमै रहेका नेता कार्यकर्तामाथि पनि कारबाहीको डण्डा चलाएर एकलौटी गर्न थालेको असन्तुष्ट समूहको आरोप छ। तर आज सुवेदीले आयोगमै उजुरी दिएपछि आन्तरिक द्वन्द्व भने उत्कर्षमा पुग्ने देखिन्छ। आयोगले पनि सुवेदीले उजुरी दिएको पुष्टि गर्दै अब उजुरीमाथि अध्ययन गर्ने र आवश्यक प्रक्रिया थालिने बताएको छ। आयोगका प्रवक्ता निता पोखरेल अर्यालले सुवेदीले दिएको निवेदनमाथि अब अध्ययन गरी प्रक्रिया थालिने जानकारी दिनुभयो।
एक टिम आएर उहाँहरूले चाहिँ एउटा निवेदन चाहिँ दिनुभएको छ। आयोगले त्यो निवेदन चाहिँ हामीले लिएका छौँ र आयोगले अध्ययन गर्छौँ, त्यसमा के भएर छ कसो भएर छ अध्ययन पश्चात मात्रै भन्न मिल्छ। त्यहाँ केही पत्र पत्रिका यताउताको माध्यमबाट कारबाही भएको हो भन्ने चाहिँ उहाँहरूले निवेदन छ। त्यो के रहेछ यथार्थ चाहिँ हामीले हेर्छौँ, निवेदन हेर्छौँ, त्यसपछि आयोगले अध्ययन गरेर के डिसिजन गर्छ त्यसमा।
राजसंस्था र हिन्दू राष्ट्रको हिन्दू राज्य स्थापनाको एजेन्डा लिएर हिँडेको राप्रपा पटक पटक टुट र फुटबाट गुज्रिँदै शून्य प्रायमा झरेको थियो। पछिल्लो महाधिवेशनपछि भने अध्यक्षमा हारेका कमल थापा समूह पार्टीबाट बाहिरिएसँगै बाँकी एक ढिक्का बनेपछि राप्रपा मुलुकको पाँचौं ठूलो दल बन्न सकेको थियो। तर पनि एजेन्डा विपरीत नै गरेर विभिन्न समयमा देखिएका पदीय लोलुपता, सत्ता स्वार्थ र गुटगत प्रवृत्तिले लामो समय पार्टीको यो संरचना जाने छाँट देखिँदैन भने पछिल्लो समय हौसिएको राजावादी माहौल छोपेर गठित राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको नेतृत्व पनि सुवेदीलाई दिनासाथ राप्रपामै आन्तरिक असन्तुष्टि चुलिँदा अहिले पुनः सोही आन्दोलन समेत तुइएको छ, जसले राजावादी समूह र राप्रपालाई कमजोर साबित गरिदिएको छ। तसर्थ अब राप्रपा फेरि टुटफुटमा परिणत हुने र पुनः आन्तरिक द्वन्द्वमा फस्ने हो भने न त आफ्ना एजेन्डा स्थापित गर्न सक्छ, न मुलुकमा प्रभावशाली दल कायम रहन सक्छ। त्यसकारण राप्रपा यसतर्फ सचेत र सतर्क रहन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क,